बालेन्द्र शाह नेतृत्वको सरकारमा मन्त्री बन्दै हुनुहुन्छ, छिट्टै मन्त्री बन्दै हुनुहुन्छ भन्ने हामीले सुनिरहेका छौँ।
सम्म जानकारी आएको छैन, तर त्यो महाधिवेशनमा उम्मेदवारी फिर्ता लिएकोलाई जोडेर यसरी आउनु चाहिँ मेरो क्षमतामाथिको पनि प्रश्न हो।
तपाईँ मन्त्री बन्ने कुरा चाहिँ सत्य हो कि?
मन्त्रीमा नाम चल्दाखेरि खुसी हुनुपर्ने होला। जो लामो राजनीतिक यात्रामा काम गर्ने व्यक्तिको लागि चाहिँ मेरो लागि चाहिँ त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो।
उहाँहरू चाहिँ मासु भात खाने, उहाँहरू तामझाम गर्ने, जे जे आरोप लगाउनु भएको थियो ती आरोप त आज उहाँहरूप्रति प्रश्न खडा भइराखेका छन्।
यहाँहरूको सभापतिलाई पनि निकै बोलाएर अपमान पनि गरियो भन्ने कुराहरू पनि आइरहेको छ। नेपाली कङ्ग्रेसको धारणा के छ यसमा?
यो त संस्कार हो, हामी कुन संस्कार विकास गर्दैछौँ भन्ने कुरा हो।
रास्वपा महाधिवेशनलाई कसरी व्याख्या गर्नुहुन्छ?
अव्यवस्थित भएको चाहिँ हो, व्यवस्थापकीय कमजोरी चाहिँ भएको।
यसको मतलब के भने लोकतान्त्रिक भनौँ न, हामी त प्रक्रियामै सबै गएर निर्वाचित भएको भने अलोकतान्त्रिक त होइन।
तामझामका साथ जुन तरिकाले हामी प्रविधि मैत्री, हामी अनलाइन सिस्टमबाट गर्छौँ भनेर जसरी भन्नुभएको थियो, अब त्यो त जग हँसाउने काम त्यो महाधिवेशनले बनायो।
जसले सिक्नुपर्ने थियो ती मान्यहरू त झन् आउनु त टाढा कुरा हो, काहीँ कतै छेउछाउ पनि देखिनु भएको छैन।
अब यो त सांसदले स्वविवेक प्रयोग गर्ने हो, जसलाई मैले धेरै नै जानिसकेको छु, मैले सिकिसकेको छु भन्नेलाई यो काम लागेन होला। मलाई चाहिँ सिक्नुपर्ने विषयहरू धेरै नै थियो,
सिक्नु पर्ने नै थियो, अब यो आवश्यकता नै थियो। सत्ता पक्षका जसलाई फेरि जरुरत थियो उहाँहरूको सङ्ख्या कमै देखियो यहाँ।
सत्ता पक्ष त आफै जान्ने छन्, त्यो भएर नआएको पनि हुन सक्छन्।
यो माइतीघर मण्डला होइन, यो संसद भवन हो।
संसदलाई जीवन्त बनाइराख्नको लागि चाहिँ प्रश्न र छलफल नै हो। प्रश्नको गरिमा, प्रश्नको उज कस्तो हुन्छ भन्ने कुरा नै हो, होइन? सरकारलाई तपाईँको जवाफदेही बनाउने कुरा र सरकारलाई तपाईँको रचनात्मक ढङ्गको तपाईँको आफ्ना कुराहरू राख्ने कुरा।
जसको लागि राखेको हो नयाँ लागि, साँच्चै भन्नुहुन्छ भने हामीलाई यो त्यति नराख्दा पनि केही फरक पर्दैन।
तपाईँ पनि नयाँ नै हो।
नो नो नो, सांसदको नयाँ भए पनि फिल्ड हामीले काम गरेर आएको हो। कतिजना छौँ भन्दा त मुठीभरि मात्र छैन
महत्त्वपूर्ण अभिमुखीकरण कार्यक्रममा, प्रशिक्षण कार्यक्रममा, संसद सचिवालयले दिएको कार्यक्रममा पनि प्रतिनिधि पनि रहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्रजी आउनु भएन।
होइन, फेरि यो चाहिँ अब एक्जिक्युटिभ मिनिस्टर्सहरू आउने होइन, उहाँहरू त आफ्नै काम गर्दै हुनुहुन्छ होइन।
कुरा हो।
बेला बेलामा कुस्ती खेल्न त तपाईँहरू पनि जानुहुन्छ नि त।
अब कुस्ती खेल्न भन्नु भएन, डिमान्ड साइडमा त हामी आवाज उठाएको उठाइ हुन्छौँ त।
सुधार गर्नुपर्ने, अरू त राम्रो लाग्यो मलाई।
जसको लागि राखियो उनीहरू नै आएन। रास्वपाका सांसदहरू एकदम कम आए, मन्त्रीहरू आएनन्, प्रधानमन्त्री आएनन्, किन?
अब यसो भयो, यसमा त अब समग्र भनौँ न सबैलाई नै अब 275 जनालाई नै संसद सचिवालयले अब आह्वान गरेर यो 2 दिनको अब अभिमुखीकरण नै हो।
दर्शकवृन्द नमस्कार। संसद सचिवालयले सांसदहरूको लागि 2 दिने प्रशिक्षण कार्यक्रम राखेको थियो। हिजो सुरु भएको यो प्रशिक्षण कार्यक्रम आज सम्पन्न भएको छ। यद्यपि सांसदहरूको उपस्थितिको हामीले प्रसङ्ग जोड्ने हो भने एकदमै सन्तोषजनक छैन, निकै न्यून छ। माननीयज्यूहरू आउनुभएको छैन, मन्त्रीज्यूहरू पनि आउनुभएको छैन, प्रधानमन्त्री आउने कुरै भएन। जसले सिक्नुपर्ने थियो ती मान्यहरू त झन् आउनु त टाढा कुरा हो, काहीँ कतै छेउछाउ पनि देखिनु भएको छैन। त्यस अर्थमा यो संसद सचिवालयले चलाएको यत्रो महत्त्वपूर्ण कार्यक्रम, अभिमुखीकरण कार्यक्रम, प्रशिक्षण कार्यक्रम, जहाँ नयाँ मान्यज्यूहरूले केही सिक्न सक्थे, मर्यादाका कुराहरू, संसदीय अभ्यासका कुराहरू अलिकति आफूलाई निखार्न सक्थे, अलिअलि जानेका बुझेकाहरू नै आए, बरु उपस्थिति जनाए, तर जसले सिक्नै पर्ने भनिएका थिए ती पात्रहरू भने काहीँ कतै देखिएका छैनन्। अझ मन्त्रीज्यू प्रधानमन्त्रीज्यूको त समय पनि नहोला, सायद त्यस अर्थमा पनि उहाँहरू आउनु भएन। हामी आज सम्पन्न हुनै लागेको अवस्थामा मान्यहरूसँग, केही प्रतिनिधिमूलक मान्यहरूसँग संवाद गर्छौँ, उहाँहरूको प्रतिक्रिया लिन्छौँ। संसद सचिवालयले आयोजना गरेको यो प्रशिक्षण कार्यक्रम कस्तो रह्यो, उहाँहरू कति लाभान्वित हुन सक्नुभयो र अब संसद कस्तो रहला त, के यी सिकाइहरू अभ्यासमा लागू होलान् भनेर चाहिँ हामी मान्यहरूको राय विचार तपाईँलाई जस्ताको त्यस्तै देखाउँदैछौँ। मान्छे, प्रशिक्षण कार्यक्रम 2 दिने यो प्रशिक्षण कार्यक्रमलाई तपाईँले कतिको चाहिँ भनौँ न एउटा लेसन लर्निङ हिसाबमा लिनुभयो, हिजो र आजमा के के सिक्नुभयो?
यसो छ, यो कार्यक्रम सबैभन्दा पहिला त हामी यो संसदीय अभ्यासमा जानुभन्दा पहिले भएको भए चाहिँ अझ बढी प्रभावकारी हुन्थ्यो, टु बी भेरी अनेस्ट, किनभने कति कुराहरू चाहिँ हामीले प्र्याक्टिस गर्न थालिसकेको थियौँ। त्यो भएर अहिले चाहिँ एड अन जस्तो भयो र भविष्यमा आउने कति नयाँ कुराहरू, नयाँ विषयहरूको लागि चाहिँ पहिल्यै पूर्व जानकारी जस्तो भयो। ओभरअल एकदमै राम्रो थियो होइन, तर यही कुरा हामीलाई अलिक अगाडि भएको भए अझ प्रभावकारी हुन्छ भन्ने चाहिँ मेरो अझै पनि राय त्यही नै रह्यो।
धेरै विद्यार्थीहरूले बङ्क गरेर राजसभाकै धेरै विद्यार्थीहरू आउनु भएन भन्ने कुरा आएको छ, के हो कुरो?
अब यो त सांसदले स्वविवेक प्रयोग गर्ने हो, जसलाई मैले धेरै नै जानिसकेको छु, मैले सिकिसकेको छु भन्नेलाई यो काम लागेन होला। मलाई चाहिँ सिक्नुपर्ने विषयहरू धेरै नै थियो, हिजोभन्दा पनि आजको विषयहरू चाहिँ धेरै नै सिक्नुपर्ने विषयहरू थियो होइन। सो त्यो विषयहरू जानकारी लिँदा भविष्यमा हामीलाई काम गर्न सजिलो हुने एस्पेक्टबाटै थियो र एउटा अब संसद सचिवालयले दिएको प्रभावकारी ढङ्गले नै लिनुपर्छ यसलाई, मैले चाहिँ पोजिटिभ पाटोमै लिएँ।
यो संसदमा नि के के चाहिँ भइरहेछ खासमा? सांसदहरूको तपाईँले यसो भनौँ न बोलीचाली हेर्दा शून्य समय या आकस्मिक समय या विशेष समयमा उहाँहरूले वक्तव्य दिइरहँदा या जुन खालका गतिविधिहरू देखाइरहनुहुन्छ बेला बेलामा, तपाईँलाई के लाग्छ वास्तवमा सदन सबै ठिकठाक छ? उहाँहरूको शैली, उहाँहरूको तपाईँको नहोला तर अधिकांश देखिन्छ नि त, त्यो शैली सबै ठिक छ?
होइन, सर्वप्रथम त अब हामी धेरै कति चाहिँ सडकको अभियान गरेको साथीहरू, हामी पनि अब वैकल्पिक राजनीतिको अभियानबाट आयौँ होइन। हामी आइसकेपछि प्रश्न सोध्ने ठाउँमा छौँ कि जवाफ दिने ठाउँमा छौँ भन्ने एउटा कुरा भिन्नता लाउनु पर्यो। अर्को कुरा भनेको यो माइतीघर मण्डला होइन, यो संसद भवन हो, त्यसको दुईटा फरक पनि पहिचान गर्न पर्यो।
त्यो बुझेका छैनन्।
मैले भने नि, अब यसलाई तपाईँले म फेरि व्याख्या गरिनँ होइन। माइतीघर मण्डलामा तपाईँ प्लेकार्ड देखाउन पाउनुभयो, संसदमा प्लेकार्ड देखाउन पाउने कि नपाउने भन्ने विषय चाहिँ संसद आफैले नै सोचनीय विषय हो र शून्य समयमा कस्ता विषय उठाउने सबै त्यो नियमावलीमा लेखिदिएको छ के। जस्तो कति कहिलेकाहीँ आफैलाई पनि लाग्छ, कति टाइम त हाम्रो सभामुखज्यूले पनि आकस्मिक समयमा आकस्मिक समयका विषयहरू उठान भएनन् भनेर कतिवटा ठाउँमा आकस्मिक समय प्रदान नगरेको स्थिति पनि छ नि त। भनेको आकस्मिक समय भनेको सदन सकिसकेपछि भोलिपल्ट हुनुभन्दा पहिलाको यो 24 घन्टाभित्र भएको घटना भन्ने यी विषयहरू सबै लेखिएको छ। त्यसलाई अलि राम्ररी पढ्यो भने हाम्रो अभ्यास नै अझ परिष्कृत भएर जान्छ। हामीलाई त होल नेपाली नागरिक मात्र नभएर विदेशमा रहेका नेपालीहरूले पनि हेरिरहनु भएको छ। आफू कसरी अब्बल हुने भन्ने चाहिँ मेरो कुरा हो। मलाई व्यक्तिगत रूपमा चाहिँ मेरो प्रस्तुति हिजोभन्दा आज राम्रो हुनुपर्छ, आजभन्दा अबको 2 वर्ष पछाडि अझ व्यवस्थित, अझ सुव्यवस्थित हुनुपर्छ भन्ने लाग्छ। त्यही अनुसारले म चाहिँ आफ्नो अभ्यासमा छु।
यत्रो महत्त्वपूर्ण अभिमुखीकरण कार्यक्रममा, प्रशिक्षण कार्यक्रममा, संसद सचिवालयले दिएको कार्यक्रममा पनि प्रतिनिधि पनि रहनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्रजी आउनु भएन।
होइन, फेरि यो चाहिँ अब एक्जिक्युटिभ मिनिस्टर्सहरू आउने होइन, उहाँहरू त आफ्नै काम गर्दै हुनुहुन्छ होइन। सो उहाँहरू पनि यहाँ आएर अभिमुखीकरण हो, प्रतिनिधि हो, तर उहाँहरूको काम चाहिँ एक्जिक्युटिभ लेभलमा छुट्टै फरक हुन्छ।
उहाँहरू पनि त आखिर प्रतिनिधि हो नि।
हामी सांसदमा भएका साथीहरूले चाहिँ यो अभिमुखीकरणलाई राम्रो रूपले लिएर अझ त्यहाँबाट जान्ने। अब कसैलाई प्रेजेन्टेसनै अलि भनौँ न प्रेजेन्टेसनको शैली मन परेन होला, हामी अलि एआई मोडमा गएर नयाँ नयाँ स्किल्सहरू हाल्न सक्थ्यौँ भन्ने होला। यो सबै कुरा सिक्दै सिकाउँदै जाने विषय हो होइन।
अनि थुप्रै मन्त्रीज्यूहरू पनि त नयाँ हुनुहुन्छ, प्रधानमन्त्री आफै नयाँ हुनुहुन्छ, उहाँहरूले पनि त सिक्नु पर्थ्यो होला संसदीय अभ्यास।
अनि उहाँहरूको त अझ पछाडि टिम छ नि त, टिमले सिकाउँदै नै होला। हाम्रो पछाडि त हेर्नु एउटा सांसद मात्र हो, न टिम छ न सचिवालय छ। सो जसलाई यसको भोक लाग्छ उसले सिक्ने हो। मलाई भोक लाग्यो मैले सिकेँ, अर्कोले सिक्यो कि सिकेन भन्ने विषय अर्को व्यक्तिको विषय हो होइन।
कसले सिकाउनु भयो? कसले सिकाउनु भयो?
यहाँ संसद सचिवालयमा काम गर्नुहुने सबै विभिन्न व्यवस्थापन महाशाखाहरू, शाखाहरू छन्। ती शाखाहरूले अब सुविधाकै विषयमा पनि कति पाइन्छ के पाइन्छ भन्ने विषय थियो होला। त्यसपछि विधेयकहरू दर्ता भएपछि के हुन्छ, यो 5 दिनको समय, 2 दिनको समय, यो समयहरू कसरी व्यवस्थापन गर्ने, प्राइभेट बिल ल्याउँदा के गर्ने, कसरी ल्याउने, कसले ल्याउने, यी यावत विषयहरू छ। सिक्ने कुराहरू धेरै छ। हेर्नु तपाईँले लिने कसरी भन्ने चाहिँ व्यक्ति व्यक्तिमा भर पर्छ भन्ने लाग्छ। त्यही भएर मैले चाहिँ संसद सुरु हुनुभन्दा अगाडि नै भइदिएको भए अझ प्रभावकारी हुन्थ्यो।
अझ बेस्ट हुन्थ्यो।
धेरै कुरा त्यतिखेरै गरेर अहिलेसम्म हामी अभ्यस्त हुन्थ्यौँ। ढिलै भए पनि एउटा प्रशिक्षण भयो, राम्रो भयो। अनुपस्थित रहनुभएको साथीहरूको उहाँहरूको विचार हो, उहाँहरूलाई त्यो प्रभावकारी लागेन होला। मलाई चाहिँ ठिक्कको एकदमै अप टु the mark पनि होइन, यसलाई अझ व्यवस्थित र राम्रो बनाउन पनि सकिन्थ्यो। तर उहाँहरूले जति जे मेहनत गरेर सांसदज्यूहरूलाई सिकाउनु भयो त्यसको लागि उहाँहरूलाई धन्यवाद त भन्नै पर्छ।
यो आवश्यकता नै थियो, किनभने धेरैजसो अहिले नयाँ प्रतिनिधि सभाका सांसदहरू आउनु भएको छ।
सत्ता पक्षका पनि र प्रतिपक्षका रूपमा पनि आउनुभएका धेरैजसो नयाँ अनुहार आउनुभएको छ। उहाँहरूका निम्ति यो जरुरी नै थियो। किन थियो भने नीति निर्माण गर्ने, कानुन बनाउने यो संसदमा यसका प्रक्रियाहरू के हुन्, यसका मर्यादाहरू के हुन्, यसका चाहिँ कसरी विधेयकहरू प्रस्तुत हुन्छन्, विधेयकहरूमाथि हामीलाई भूमिकाहरू के हुन सक्छन्, अनि यसका सेवा सुविधाहरू, सांसदका काम कर्तव्यहरूका बारेमा औपचारिक इन्फर्मेसनहरू सिक्नुपर्ने नै थियो। अब यो आवश्यकता नै थियो, तर त्यो समय छिटो पहिला नै गर्नुपर्ने थियो। त्यतिखेरको चापले गर्दाखेरि अब ढिलो भयो। ढिलो भए पनि हामी एक चरणको अभ्यासमा थियौँ। त्यो अभ्यासले पनि हामीलाई फेरि एउटा ढङ्गको सिकाइ बनाएको थियो र त्यो सिकाइलाई चेक एन्ड ब्यालेन्स भएको छ कि।
कतिजना आउनु भएको थियो मान्छेहरू?
सङ्ख्यात्मक हिसाबले त 275 जना हो टोटलमा। अब हिजो पहिलो दिनमा पनि जति हुनुपर्थ्यो सन्तोषजनक थिएन सहभागिता।
समग्रमा कतिजनाले शिक्षा यो प्रशिक्षण लिनुभयो?
समग्रमा धेरैजसो सांसदहरूले लिनुभएको छ, तर सत्तापक्षका जसलाई फेरि जरुरत थियो उहाँहरूको सङ्ख्या कमै देखियो यहाँ। त्यसो हुँदाखेरि अब सिकाइ भन्ने कुरा, शिक्षा भन्ने कुरा, ज्ञान भन्ने कुरा जहिले पनि अपुरो नै हुन्छ, किनभने हरेक कुराबाट सिक्न सकिन्छ। जहिले पनि सिक्न तयार हुनुपर्छ। सिक्न तयार हुने मान्छेहरू नै जान्दछन्, परिपक्व बन्दछन्। त्यसो हुँदाखेरि मेरा लागि त यो स्कुल राम्रै भएको छ।
सत्ता पक्ष त आफै जान्ने छन्, त्यो भएर नआएको पनि हुन सक्छन्, त्यो पनि त होला नि।
अब त्यो उहाँहरूको
किनकि उहाँहरूको त मोटो नै जान्नेलाई छान्ने हो नि त, होइन?
हो, अब त्यो कुरा उहाँहरूप्रति नै प्रश्न चाहिँ जनताहरूले प्रश्न गरिराख्नु भएको छ, मिडियाकर्मीहरूले प्रश्न गरिराख्नु भएको छ। हिजो उहाँहरू त्यही प्रश्न गरेर आउनु भएको छ, आज त्यही प्रश्नबाट उहाँहरू भागिराख्नु भएको छ। बोल्ने क्रममा होस् या हरेक क्रियाकलापमा उहाँहरू चाहिँ विवादमा परिराख्नु भएको छ। उहाँहरूकै निम्ति आवश्यक थियो, सबैका निम्ति आवश्यक थियो, तर उहाँहरू चाहिँ यहाँ चाहिँ जति महत्त्व दिनुपर्थ्यो महत्त्व दिएको पाइएन। किनभने यति महत्त्वको विषय संसद सचिवालयले सबै सांसदहरूको क्षमता अभिवृद्धि होस्, उहाँहरू पुख्त बनुन्, विधेयकहरूमा उहाँहरू कानुन निर्माणमा उहाँहरूको सक्रिय सहभागिता होस्, जुन कानुनले जनतालाई फाइदा पुगोस्, सबै यो नेपालको चाहिँ सबै क्षेत्रमा सबैलाई चाहिँ न्याय भएको अनुभूति होस्, जनताका अपेक्षाहरू पुरा गर्न सांसदहरू सफल बनुन् भन्ने संसद सचिवालयको त्यो अभिप्राय पनि थियो होला र यो कार्यक्रम कार्यशाला गोष्ठीको त्यो औचित्य पनि थियो। समग्रमा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। हिजो र आजका कार्यक्रमहरूमा सहभागिता हुँदा निकै चाहिँ आफूलाई आत्मविश्वास पनि पैदा भएको छ।
अभिमुखीकरण कार्यक्रम समग्र रूपमा राम्रो नै रह्यो। यसले हामी जस्तो अलिकति नयाँ प्रतिनिधि सभाका सदस्यहरूलाई संसदीय अभ्यासलाई थप तपाईँको जिम्मेवार, सुसंस्कृत होइन, र हाम्रो जुन संविधानले अङ्गीकार गरेको कुरो छ संसदीय मूल्य र मान्यतालाई र यसको गरिमालाई अझ अगाडि बढाउनको लागि चाहिँ यसले सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई।
जस्तो कि अब तपाईँ पनि यद्यपि पुरानो दल भए पनि नयाँ नै हुनुहुन्छ, अरू रासोपा त लगभग 90% नयाँ छ, अन्य पार्टीका पनि हुनुहुन्छ, श्रम संस्कृति लगायतका। यो अहिले संसदको यसो गतिविधि हेर्ने हो भने अलिकति भनौँ न पुराना दलका पनि नयाँ पात्रहरू र नयाँ त नयाँ भइहाले, अलि अपरिपक्व, थोरै भनौँ संसदीय मर्यादा जानी जानी या अन्जानीमा चाहिँ नि मिचेको जस्तो पनि महसुस हुन्छ।
होइन, कतिपय कुरा त डुइङ बाई लर्निङ पनि हो, तर एउटा छुट चाहिँ के छैन भनेर भन्नुहुन्छ भने जनताबाट अनुमोदित भएर आइसके पछाडि सर्वोच्च संस्था प्रतिनिधि सभामा भित्र पसिसके पछाडि त्यहाँ म जान्दिनँ भन्ने छुट चाहिँ छैन, किन त्यो हामीले त्यो बाई हुक बाई क्रुक जान्नै पर्छ भन्ने कुरा हो। अमर्यादित कतिपय गतिविधिहरू भएको छन्, त्यो अन्जानमा होस् अथवा जानेर होस्, हामीले पनि कतिपय ठाउँमा गरेका छौँ होला। त्यसको लागि त हामी सधैँभर माफी पनि चाहन्छौँ। फेरि मलाई धेरै साथीहरूले गर्ने प्रश्न नै तपाईँको त्यही हो, म अनुदानको कुरा गर्नु होला, तर त्यो त हामीले जानेर गरेका थियौँ, त्यो अमर्यादित हो भनेर नै थाहा हुँदाहुँदै हामीले चाहिँ विशेष गरेर सभामुखको भूमिकाप्रति एउटा रचनात्मक ढङ्गको तपाईँको विरोधको शैली स्वरूप हामीले अप्नाएको चाहिँ हो।
के गर्नुपर्छ संसदलाई मर्यादित बनाउनलाई, अलिकति डाइनामिक बनाउनलाई, जवाफदेही बनाउनलाई के चाहिँ हुनुपर्छ? तपाईँ त प्रतिपक्ष नेपाली कङ्ग्रेसको सांसद, सत्ता पक्षले के गर्नुपर्छ, प्रतिपक्षले के गर्नुपर्छ?
संसदलाई जीवन्त बनाइराख्नको लागि चाहिँ प्रश्न र छलफल नै हो। प्रश्नको गरिमा, प्रश्नको ओज कस्तो हुन्छ भन्ने कुरा नै हो, होइन? सरकारलाई तपाईँको जवाफदेही बनाउने कुरा, सरकारलाई तपाईँको रचनात्मक ढङ्गको तपाईँको आफ्ना कुराहरू राख्ने कुरा, र सँगैमा सरकारले गरिरहेका तपाईँको के गलत छन् भने त्यसलाई एउटा रचनात्मक ढङ्गको खबरदारी गर्ने कुरा पनि हो, खबरदारी पनि हो, विरोध पनि हो, तर सँगसँगै तपाईँको अल्टरनेटिभ वेको तपाईँको सुझावहरू पनि सरकारलाई तपाईँको दिने नै हो। यसरी गइयो भने चाहिँ तपाईँको सन्तुलित भएर सहकार्य गरेर गएछ भने संसदको गरिमा बढेर जान्छ। फेरि सरकार पनि के हो भन्दाखेरि संसदलाई तपाईँको अवहेलना गरेर होइन, संसदमा उठेका तपाईँको प्रत्येक प्रश्न भनेको त्यो 3 करोड आम नागरिकले उठाएका प्रश्न भनेर सरकारले बुझिदिनुपर्छ र सरकार पनि त्यसमा जिम्मेवार हुनुपर्छ, जुन कुरा हामी अहिले त्यत्रो धेरै पाइरहेका छैनौँ।
संसदकै प्रतिनिधि पनि हुनुहुन्छ प्रधानमन्त्री स्वयं बालेन्द्र शाह बालेन। प्रधानमन्त्रीले चाहिँ प्रशिक्षण लिनुपर्छ पर्दैन जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, सबै लिनुपर्छ। प्रशिक्षण भन्ने कुरा त भनेको त जुन सबै खालको प्रशिक्षणले हामीलाई इन्साइटै दिन्छ, केही न केही त इन्साइट दिन्छ।
किन आउनु भएन प्रधानमन्त्रीज्यू?
त्यो त अब I really don't know, तर उहाँको कार्यव्यस्तता पनि होला, के होला, अब let's see, अरू बेला आउनु होला।
कतिजना एटेन्डी कतिजना हुनुहुन्छ
त्यहाँनिर ठ्याक्कै एक्ज्याक्टली कतिजना छन् त भन्ने मलाई त्यत्रो यो आज अलिकति कम छ, तर सरकारका तर्फका प्रतिनिधिहरू अत्यन्तै कम हुनुहुन्छ।
हिजो आजमा अनुमानित त
अटेन्ड हुनुभएको भए राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
धेरै जसो रासपाबाटै कमाउनु भएको हो कि के हो?
I might be wrong, तर म त्यस्तो देख्छु।
अहिलेको संसदलाई कसरी चलाउने र संसदसँग रहेर हाम्रो चाहिँ मिनी पार्लियामेन्ट छ। मिनी पार्लियामेन्ट विभिन्न विषयमा हामी काम गर्नुपर्छ, त्यो विषयहरूमा नै केन्द्रीकृत रह्यौँ।
तर खै त अब यत्रो 2 दिन प्रशिक्षण भयो, सांसदहरू आउनु भएन, मान्यज्यूहरूको अत्तो पत्तो छैन, यसो 2-4 मुठी मात्र सांसदहरू देख्यौँ हामीले, के हो?
होइन, हिजो त अलि हुनुहुन्थ्यो, आज पनि बिहान त हुनुहुन्थ्यो, पछि चाहिँ मान्नेहरू एकदमै हुनुहुन्थेन। किनभने जसको लागि राखेको हो नयाँ लागि, साँच्चै भन्नुहुन्छ भने हामीलाई यो त्यति नराख्दा पनि केही फरक पर्दैन।
तपाईँ पनि नयाँ नै हो
नो नो नो, सांसदको नयाँ भए पनि फिल्ड हामीले काम गरेर आएको हो। तर मैले के देखेँ भने जसको लागि नो नो जसको लागि राखेका हो तिनै साथीहरू नआउनु भने या त हामीभन्दा दक्ष हुनुहुन्छ होला, सिक्न चाहनु भएन होला, हामीले त्यसरी बुझ्नु पर्यो नि त।
कि एमाले भन्दैमा पुरानो होइन्छ?
हामी
भनेको रासपाका सांसदहरू कम आयो भन्ने तपाईँको धारणा।
रासपा मात्रै होइन, अरू पनि सांसदहरू धेरै कम हुनुहुन्छ। तर मलाई लाग्छ विषयवस्तु यस्तो गम्भीर थियो, गहन थियो, साँच्चीकै हामीलाई 5 इयर्समा चाहिने कुराहरू हो। अझ यो विषयवस्तु त अलि पहिला पनि हुनुपर्थ्यो कि, जस्तो संसद हामी छिरेपछि जस्ट एक हप्तामा भएको भए सायद हामीलाई थुप्रै गाइड गर्थ्यो यो विषयवस्तुले, तर पनि बिचमा भयो, केही पनि छैन। र मलाई दुःख के हो भने अहिले पनि हामी फोटो खिच्दै थियौँ अनि त्यहाँबाट एलाउन्स नै भयो कि कतिजना छौँ भन्दा त मुठीभरि मात्र छैनौँ,
भनेको सिक्नै पर्ने मान्छेहरू आएनन्।
धेरै आउट, तर किन आउट नो आइडिया।
के हुन्छ संसद अब यो 2 दिने प्रशिक्षणले तपाईँहरू एकदम सभ्य राम्रो भव्य भएर चाहिँ संसद चलाउनुहुन्छ त अब सिकिसकेपछि?
हामी त सधैँ सभ्य राम्रो भव्य भएर चलाइरहेका छौँ। हामी डिमान्ड साइडमा छौँ, डिमान्ड साइड सधैँ सभ्य हुन्छ, त्यसमा समस्या छैन। तर के हो भने सिकेका चिजहरूलाई प्रभावकारी रूपमा अगाडि कसरी लैजाने भन्ने कुरा हो।
होइन, बेला बेलामा कुस्ती खेल्न त तपाईँहरू पनि जानुहुन्छ नि त।
अब कुस्ती खेल्न भन्नु भएन, डिमान्ड साइडमा त हामी आवाज उठाएको उठाइ हुन्छौँ त, उठाउँछौँ नि।
कुस्ती खेल्ने मान्छे चाहिँ आउनुभयो कि नै आज?
त्यो त तपाईँहरूलाई थाहा होला, मलाई थाहा छैन। तपाईँलाई थाहा होला, मलाई थाहा छैन। हस्, thank you.
प्रशिक्षण राम्रो भयो, 2 दिनको थियो। अब सहभागी चाहिँ अन्तिममा अलिकता घट्नुभयो, तर समग्रमा भन्दाखेरि एकदमै जरुरी प्रशिक्षण। तर अब एउटा चाहिँ के भने एडल्ट लर्निङ भन्छ नि त होइन, एडल्ट लर्निङमा अब कन्टेन्टहरू एकदम ठिक थियो, तर प्रशिक्षण जुन विधि मेथोडोलोजी अलि इन्ट्र्याक्टिभ अझै गर्नुपर्छ पछिको दिनमा। किनभने फेसिलिटेसन गर्दाखेरि अब अहिले त धेरै टेक्नोलोजीहरू आइरहेछ होइन, अलिकता डाइलगबाट पनि गर्न सकिन्छ, इन्ट्र्याक्सन पनि गर्न सकिन्छ, ब्रेन स्टोमिङ गर्न सकिन्छ। अब खालि प्रेजेन्टेसन प्रेजेन्टेसन हुँदाखेरि अलिकता त्यो फेसिलिटेसनमा मात्र केही सुधार गर्नुपर्ने, अरू त राम्रो लाग्यो मलाई।
जसको लागि राखियो उनीहरू नै आएन। रासपाका सांसदहरू एकदम कम आए, मन्त्रीहरू आएनन्, प्रधानमन्त्री आएनन्, किन?
अब यसो भयो, यसमा त अब समग्र भनौँ न सबैलाई नै अब 275 जनालाई नै संसद सचिवालयले अब आह्वान गरेर यो 2 दिनको अब अभिमुखीकरण नै हो। सबै नै आउनुपर्ने हो। अब उहाँहरूको व्यस्तता र अब कतिको उहाँहरूले महत्त्व दिनुभयो। अब किनभने यो सिकाइ जीवन चाहिँ एउटा लर्निङ सिकाइ नै हो कि लिने कुराहरू त्योभित्र कन्टेन्टमा पनि मैले के लिने त होइन, के जरुरी छ, किन यो त संसदीय अभ्यासमा हामीले अहिले गरिरहेकै अभ्यासमा पनि अब आजको लास्ट सेसन मलाई एकदमै राम्रो लाग्यो, किनभने महालेखा परीक्षकले जुन लिनुभयो यो ओभरअल हैन, बेरोजीको कुराहरू घटाउनलाई संसदको भूमिका के हुन्छ, अहिलेको के छ अवस्था भनेपछि अब यो भित्रदेखि लिएर हामीले विधेयकहरू प्रस्तुत गर्दाखेरिका पनि विभिन्न चरणहरू त्यो बन्नेदेखि लिएर हैन टेबल गर्दासम्मको त्यो लर्निङ प्रोसेसमा धेरै कुराहरू थियो। अब आज त संसद दिवसै पनि मनाइयो हैन, त्यसकारणले अब लाइफमा के भने जीवनमा एउटा सिकाइलाई आफूले कसरी लिने त्यो व्यक्तित्वमा भर पर्छ। त्यसकारणले जतिजना आउनुभयो भरपुर रूपमा फाइदा लिनुभयो जस्तो मलाई लाग्छ।
रास्वपा महाधिवेशनलाई कसरी हेर्नुहुन्छ?
अब महाधिवेशन त म पनि गएँ हैन, भाग लिएँ, केन्द्रीय सदस्य पनि निर्वाचित भएँ। अब एउटा प्रक्रियामा सबै हामी समावेश भएर अगाडि गयौँ र महिला 51% आइराख्दाखेरि अब भन्ने हो भने 51% महिलाहरूको जनसङ्ख्या भएको ठाउँमा अहिले पछिल्लो चरणमा राजनीतिक रूपमा पनि हेर्दाखेरि महिलाहरू जुन एउटा अब्बल महिला पहिला भन्ने कुरामा पनि अब हाम्रो मन्त्री परिषदमा हेर्नुभयो भने 37.5% महिलाको हैन नेतृत्व हुनुहुन्छ मन्त्रीहरू भन्यो भने अहिले पनि त्यो रिफ्लेक्ट आयो कि।
सँगसँगै हामीले हालसालै सम्पन्न भएको रास्वपा महाधिवेशनको विषयमा पनि यी प्रतिनिधिमूलक मान्यहरूसँग, विभिन्न पार्टीका मान्यहरूसँग संवाद गरेका छौँ, उहाँहरूको प्रतिक्रिया लिएका छौँ। रास्वपाको यो महाधिवेशन कस्तो भयो र रास्वपाको महाधिवेशनमा देखिएका आयव्यय, खास गरेर राम्रा पक्ष या नराम्रा पक्ष के के छन् थिए भनेर चाहिँ हामीले उहाँहरूसँग सोधपुछ पनि गरेका छौँ। उहाँहरूको जवाफ पनि तपाईँलाई जस्ताको त्यस्तै देखाउन चाहन्छु। रास्वपा महाधिवेशनलाई कसरी व्याख्या गर्नुहुन्छ, विश्लेषण के छ तपाईँको?
पार्टीको महाधिवेशन भनेको पार्टी संस्थागत हुने ठाउँ हो। पार्टी संस्थागत भएर आयो, बल्ल अब पार्टी निर्माणको प्रक्रिया सुरु भयो। हिजोको दिनमा तदर्थ कमिटीबाट चलिरहेको थियो। पार्टी संस्थागत रूपले एउटा विधिवत रूपमा निर्वाचित आन्तरिक लोकतन्त्र प्र्याक्टिस गरेको विधिवत रूपमा निर्वाचित टिम आएको छ। त्यो टिमले अब पार्टीलाई कुन डिरेक्सनमा लिएर जान्छ भन्ने चाहिँ हेर्न बाँकी छ। अब चाहिँ झनै ठुलो चुनौती हामीमा आज छ, त्यो भनेको पार्टी सङ्गठन निर्माण बनाएर संस्थागत भएर जान अप्ठ्यारो छ नि त। संस्थागत हुँदाखेरि आउने चुनौतीहरूलाई पनि हामीले त्यो लेभलमा एड्रेस गरेर जानुपर्छ। सो म चाहिँ खुसी छु। ओभरअल पार्टीको लागि पार्टी संस्थागत हुनु सबैभन्दा ठुलो कुरा हो, त्यसलाई त्यसरी नै लिएँ मैले।
लोकतान्त्रिक विधि अपनाए जस्तो लाग्छ रास्वपाले?
70% भन्दा धेरैले भोट हालेर केन्द्रीय कमिटी छान्ने अनि लोकतन्त्र विधि नअपनाएको भयो त। सो यसलाई हामीले पहिलो महाधिवेशनमै यो आन्तरिक
होइन, मनोनितको सङ्ख्या हेर्दै गर्दा या फेरि चाहिँ पदाधिकारीमा जम्मा जम्मी 1200ले मत हाल्दै गर्दा यी लगायत कतिपयले चाहिँ अब सहमतिकै आधारमा या भनौँ उम्मेदवारी पनि अब हजुरको पनि उम्मेदवारी फिर्ता भएको अवस्था रहेको थियो। त्यसर्थमा कतिको लोकतान्त्रिक प्रतिस्पर्धा भयो भन्ने कुरा
यसो हो, यसलाई चाहिँ यसरी लिनु पर्यो। पहिलो चरणको हाम्रो दोस्रो दुईटा चरणमा थियो। पहिलो चरणको निर्वाचनमा चाहिँ 70% जति मत खस्यो, जसले केन्द्रीय समितिको उम्मेदवारहरू छान्यो होइन। अनि त्यही केन्द्रीय समितिबाट मात्र पदाधिकारीमा जाने र हाम्रो अलिकति अव्यवस्थित भएको चाहिँ हो, व्यवस्थापकीय कमजोरी चाहिँ भएको हो। त्यसले गर्दाखेरि केन्द्रीय समितिको चुनाव भइसके पछाडि चाहिँ धेरै सदस्य साथीहरू यो त केन्द्रीय समितिले नै छान्ने होला भनेर उहाँहरूमा एउटा त्यो भाव पनि रहेछ, त्यो भएर पनि घर जानुभयो। तर पनि एउटा भनौँ न अलि थोरै पर्सेन्टेज साथीहरूले चाहिँ भोटिङै गर्नुभयो र दुईटालाई जोडेर हेर्दा 70 अनि यतापट्टि 30 गर्दाखेरि त त्यो पार्टिसिपेसनलाई समग्रतामा हेर्दा चाहिँ लोकतान्त्रिक विधि नै भयो। तर होइन पदाधिकारीको चुनाव मात्र भनेर छुट्टै गरेर हेऱ्यौँ भने चाहिँ अलिकति नमिलेको जस्तो देखिन्छ। तर फेरि हामीले चुनिएका सेन्ट्रल कमिटी मेम्बरबाट पदाधिकारीमा ल्याएको हो नि त, त्यसलाई त्यसरी बुझ्नुपर्छ एक। दोस्रो, आन्तरिक लोकतन्त्र पार्टीमा एकदमै महत्त्वपूर्ण कुरा हो होइन। त्यो भएपछि सबैजनाले चाहिँ मलाई अब चुनेको भए उसलाई सभापतिले चुन्नुभयो, म आउँथेँ होला भन्ने हुन्थ्यो नि त। सो सबैको वाटर टेस्ट भयो के, साथीहरूले को कसलाई चाहिँ रुचाउनु हुँदो रहेछ, को कसलाई पपुलर मत दिनु हुँदो रहेछ भन्ने त्यो एउटा ग्राउन्ड रियालिटी पनि थाहा भयो। त्यसलाई पोजिटिभ पाटोमा लिनु पर्यो। र पार्टी एकीकरण त अब मङ्सिर 14मा हामीले स्टेप चालिसकेपछि धेरै समूह दलहरू एकीकृत हुँदै आएको छ नि त। अनि यो एकताको महाधिवेशन पनि हो काहीँ न काहीँ। सो ती सबै व्यक्ति समूहहरूलाई पनि समेटेर जानको लागि चाहिँ त्यो भनौँ न समायोजनको प्रक्रिया हो। र मेरो हकमा चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ के लाग्यो भनेदेखि त्यहाँ पुगिसकेपछि कति समायोजनको यो कुरा गरिराख्नु, एकचोटि म साथीहरूकै माझबाट चुनिएर आउनु पर्यो, किनभने साथीहरूले यति धेरै मलाई त हार्दिकता देखाउनु भएको छ भनेर हामी गयौँ र पपुलर मतै लिएर आयौँ, टप 32मै पऱ्यौँ।
उपसभापतिबाट फेरि ब्याक हुनुभयो।
होइन, कति चाहिँ पार्टी महत्त्वपूर्ण हो मेरो लागि। पार्टीमा को आउँछ भन्ने भन्दा पनि पार्टी सङ्गठित भएर जानुपर्छ र पार्टीमा आवश्यकता अनुसारले कहिले ब्याक सर्न पनि जान्नुपर्छ र कहिले अगाडि बढ्न पनि जान्नुपर्छ भन्ने हो। अनि म त्यसमा चाहिँ ठिक छु, केही छैन यसमा।
धेरै विश्लेषण गरिरहेछन् है। अब तपाईँ ब्याक सर्नुभयो के कारण त्यो आफ्नो ठाउँमा होला, सम्भवतः तपाईँले पार्टीलाई अझ सर्वसम्मतमै सबैको राय विचारमै लगाउँ भन्ने चाहना होला, तर त्यो ब्याक सरेको स्टेपलाई चाहिँ सम्भवतः समीक्षा बास्कोटा भोलिको दिनमा मन्त्री मण्डलमा पनि जाने तयारी छ भन्ने विश्लेषण पनि भइरहेको छ। तपाईँ बालेन्द्र शाह नेतृत्वको सरकारमा मन्त्री बन्दै हुनुहुन्छ, छिट्टै मन्त्री बन्दै हुनुहुन्छ भन्ने हामीले सुनिरहेका छौँ। के त्यो महाधिवेशनकै असर हो? तपाईँ ब्याक हुनुकै कारण हो? तपाईँ अबको केही दिनभित्र सम्भवतः मन्त्री बन्दै हुनुहुन्छ भन्ने जानकारी हामीलाई पाइरहेको छ।
अब यो चाहिँ मिडियाले नै जानकारी दिएछ, मिडियामै आएको छ, मिडियाबाटै साथीहरूले मलाई भनिरहनु भएको छ। र मलाई जो लामो राजनीतिक यात्रामा काम गर्ने व्यक्तिको लागि चाहिँ मेरो लागि चाहिँ त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो जसरी मिडियामा आइराखेको छ। मैले पार्टी बलियो भयो भने सबै नेता बलियो हुन्छ के, र सभापतिजीको म त्यो दिनको कन्भर्सेसन सम्झिन्छु के, सबै नेताहरूलाई राखेर ल कोही साथीहरू त फिर्ता लिइदिनुहोस् भन्दै गर्दाखेरि मलाई के लाग्यो भने सङ्गठन बलियो भयो भने हामी सबै नेता स्थापित भइहाल्छौँ नि, र मैले एउटा प्रयास गरेँ भने सर्वसम्मतिको पनि कायम गर्न सकिन्छ कि भनेर मैले मेरो उम्मेदवारी फिर्ता लिएको। र म यो होइन नेगोसिएसन गर्ने भए त म मङ्सिर 14मै गर्थेँ कि, एउटा दलको पहिलो नेपालको इतिहासमा पहिलो जेनरल एसेम्ब्लीबाट चुनिएर आएको इलेक्टेड पार्टी अध्यक्ष हो नि त म, त्यो हिसाबले म त्यतिखेरै दाबी प्रस्तुत गर्थेँ होला। नेपाली राजनीतिले यो निशर्त भन्ने भाष्यलाई बुझेको छैन।
तपाईँको नेगोसिएसन नहोला, तर उहाँहरूले चाहिँ सम्भवतः तपाईँलाई अब मन्त्री बनाउँदै हुनुहुन्छ भन्ने कुरो पनि छ कि?
मैले उपसभापति होइन, त्यो चाहिँ मलाई जानकारी नभएको विषयमा मैले टिका टिप्पणी गर्नु राम्रो हुँदैन। मैले पनि त्यो मिडियाबाटै मात्र सुनिरहेको छु, म मेरो हकसम्म जानकारी आएको छैन। तर त्यो महाधिवेशनमा उम्मेदवारी फिर्ता लिएकोलाई जोडेर यसरी आउनु चाहिँ मेरो क्षमतामाथिको पनि प्रश्न हो कि म कुन किसिमको कल्चर बेस्ड पोलिटिक्स गर्न चाहन्छु, म कुन किसिमको भ्यालु बेस्ड पोलिटिक्स गर्न चाहन्छु, त्यो पोलिटिक्ससँग त्यो विषय चाहिँ मेल नखाने विषय हो होइन। त्यो भएर मलाई त्यो मिडियामा आएको यो सबै मिडिया ट्रायलबाट चाहिँ दुखी पनि भएको छु म, साँच्चै भन्नुहुन्छ भने। अब मन्त्रीमा नाम चल्दाखेरि खुसी हुनुपर्ने होला, अब त्यो सत्यताको बारेमा मलाई छेउ टुप्पो के पनि थाहा छैन।
त्यो सत्य हो कि तपाईँ मन्त्री बन्ने कुरा चाहिँ सत्य हो कि? जिम्मेवारी झन् बढ्ला, तपाईँले कार्यक्षेत्र बढ्ला, तपाईँले काम गर्ने क्षमता बढ्ला झन्।
अनि होइन काम यसो हो, अनि मैले भने नि क्षमताको आधारमा म काम गर्न सक्छु भन्नेमा मलाई दुई मतै छैन। एउटा सङ्गठन चलाएर आएको वैकल्पिक राजनीतिमा 10 वर्षदेखि छु, डेलिभरीका मुद्दा उठाएको छौँ, डेलिभरी गर्ने अवसर पायो भने काम गर्न सक्छु भन्नेमा मलाई दुई मत छैन। तर जसरी मैले त्यहाँ उम्मेदवारी फिर्ता लिएर चाहिँ यो यस्तो हो है भनेर भाष्य निर्माण गर्न खोजेको छ, त्यो चाहिँ मेरो लागि गलत हो भन्ने लाग्छ के।
पार्टीले मूल्याङ्कन गरेको खण्डमा तपाईँले स्वीकार्न तयार हो, होइन त?
अनि पार्टीले दिएको जिम्मेवारी त म स्वीकारिहाल्छु नि। अहिले सभापतिको जिम्मेवारी पनि दिएछ, म कानुन न्याय तथा मानवाधिकार समितिको जिम्मेवारीमा बसेर काम गरिरहेको छु। थप केही जिम्मेवारी पार्टीले दिन्छ भने सहर्ष स्वीकारेर जान्छु र त्यो जिम्मेवारी चाहिँ मेरो क्षमता, मेरो उत्कृष्टता र मेरो दक्षताको आधारमा आओस् भन्ने लाग्छ कि।
होइन, एक त प्रथम ऐतिहासिक तपाईँको महाधिवेशन सम्पन्न गर्नुभयो, त्यसको लागि बधाई पनि छ। नयाँ नवनिर्वाचित तपाईँको सम्पूर्ण साथीहरूलाई सफल कार्यको शुभकामना व्यक्त गर्न चाहन्छु। तर सत्तारूढ दलले जुन आफूलाई तपाईँको एउटा लोकतान्त्रिक शक्ति अथवा लोकतान्त्रिक दलको हिसाबमा आफूलाई चित्रण गर्नुभएको छ छोटोमा भने, तर आफ्नो अधिवेशन हेर्दाखेरि त्यो लोकतन्त्रको माथिल्लो तहको अभ्यास चाहिँ हुन नसकेको जस्तो लागेको छ, त्यति मात्रै हो।
यहाँहरूको सभापतिलाई पनि निकै भनौँ न एक खालको चाहिँ विवादमा तानियो भन्ने कुरा आइरहेको थियो, उहाँलाई बोलाएर अपमान पनि गरियो भन्ने कुराहरू पनि आइरहेको छ। नेपाली कङ्ग्रेसको धारणा के छ यसमा?
यो त संस्कार हो, हामी कुन संस्कार विकास गर्दैछौँ भन्ने कुरा हो, होइन? हामी विशेष गरेर तपाईँको एउटा जिम्मेवार भएको मान्छे उच्छृङ्खलतामा नलागेर संयमता र धैर्यताका साथ अगाडि बढ्ने र आफ्ना तपाईँको सैद्धान्तिक कुराहरूलाई स्पष्टसँग राख्ने र समाजलाई एउटा गन्तव्यमा पुर्याउनुको निमित्त अगाडि बढ्नको लागि नै गर्ने हो। त्यसले गर्दाखेरि त्यो उहाँहरूको संस्कार होला। हामीले त्यसलाई हामीले असामान्यता मानेका छौँ, तर सँगैमा हेर्दाखेरि त्यो अहिलेको सबै प्याटर्नलाई हेर्दाखेरि त्यो त्यसरी आउनु स्वाभाविकै हो कि उहाँहरूबाट भन्ने पनि लाग्छ।
गगनजीको स्पिचलाई कसरी हेर्नुभयो?
होइन, श्रद्धेय सभापतिज्यूको स्पिच छोटो थियो, तर उहाँ भनेको एउटा ग्राउन्ड आउनुभएको छ, सैद्धान्तिक कुरामा, पार्टीको सैद्धान्तिक कुरामा स्पष्ट हुनुहुन्छ र सँगैमा तपाईँको सरकार र संसदीय अभ्यासमा निखारिएको सभापतिज्यू हुनुहुन्छ। We are very lucky to have him.
उहाँहरूले सुरुमा जुन खालको तामझामका साथ जुन तरिकाले हामी प्रविधि मैत्री हामी अनलाइन सिस्टमबाट गर्छौँ भनेर जसरी भन्नुभएको थियो, अब त्यो त जग हँसाउने काम त्यो महाधिवेशनले बनायो। किनभने त्यहीँभित्रै नाराबाजी भएको हामी सबैले देख्यौँ, तपाईँहरू स्वयंले पनि प्रत्यक्ष प्रसारण गर्नुभएको थियो। विवादको विषय हुँदाहुँदा 3 दिनमा सक्ने 6 दिनसम्म लम्बियो। त्यहीँभित्र पनि तपाईँको चाहिँ 4-5 हजारको चाहिँ प्रतिनिधि सङ्ख्या रहेको मतदान गर्दा उहाँहरू चाहिँ 1500 2000मा चाहिँ मतदान चाहिँ 1200 चाहिँ मतदान हुने स्थिति बन्यो।
1200।
अब योभन्दा लज्जाजनक के हुनसक्छ? त्यो उहाँहरूका निम्ति पनि निराशाजनक नै भयो उहाँहरूका निम्ति। खैर उहाँहरूको आन्तरिक विषय पनि हो।
उहाँहरूले त ऐतिहासिक भयो भन्दै हुनुहुन्छ।
अब त्यो ऐतिहासिक भन्ने पक्ष पनि हुनुहुन्छ र सबैभन्दा झुर भयो, हाम्रो सिकाइ नै त्यो अनुभवको कमी भयो भनेर पनि भन्नुभएको छ। यो मूल्याङ्कन गर्ने जिम्मा आम नागरिकलाई नै छ।
कतिको लोकतान्त्रिक कतिको देख्नुभयो?
अब त्यो उहाँहरूले नै प्रश्न गरेपछि अब त्यो उहाँहरूका निम्ति लोकतान्त्रिक हो कि के हो भन्ने कुरा उहाँहरूले नै अनुभूत गरून्। तर हामीले भन्दाखेरि उहाँहरूले जे हिजो प्रश्न गर्नुभएको थियो अरू दलहरूलाई, उहाँहरू चाहिँ मासु भात खाने, उहाँहरू तामझाम गर्ने, अनि उहाँहरू चाहिँ हो त्यसो चाहिँ उहाँहरूले प्रश्न गर्नुभएको थियो।
मासु भातै भन्थ्यो नि तपाईँहरूलाई,
अब त्यो प्रश्न अरूलाई गर्न जति सजिलो छ, आफूलाई त्यो ठाउँमा उभ्याउँदा के हुँदो रहेछ भन्ने कुरा रासोपाका नेतागणहरूले महसुस गर्नुभएको छ।
मासु भात उहाँहरूले नै खानुभयो भन्ने तपाईँको दे।
मासु भात खाने कुरा सामान्य कुरा नै थियो, त्यो हिजोकाले पनि खाए, आज पनि खान्छन् र भोलि पनि खान्छन्। तर महाधिवेशनले जसरी ऐतिहासिकतापूर्वक जसरी उहाँहरूले चाहिँ सोच्नु भएको थियो त्यो अनुरूप सफल नभएको उहाँहरूले नै भन्नुभएको छ। उहाँहरूको आन्तरिक विषय हो, हामी शुभकामना दिन्छौँ, अझ राम्रो बनुन्, यो देश बनाउनका निम्ति उहाँहरूको भूमिका रहोस्। हिजोकाले गरेनन् उहाँहरूले भन्नुहुन्थ्यो, हिजोका भन्दा आजकाले राम्रो गरून्, हामी पनि यो चाहन्छौँ। त्यसका निम्ति सामाजिक न्याय, सुशासन र समृद्धितर्फ मुलुक जाओस्, हाम्रो चाहना त्यो छ। तर यो सरकार बनेको करिबन करिबन अब 100 दिन पुग्दैछ। 100 दिनको परीक्षण हेर्दा, उहाँहरूका चाहिँ अभिव्यक्ति हेर्दा, उहाँहरूको काम कारबाही हेर्दा नागरिकहरूमा जो खालको उत्साह थियो जनमत दिँदा, मतदान हुँदा र हिजो चाहिँ भाद्र 23 र 24 गतेपछि रासोपा गठनपछि र उहाँहरू निर्वाचनका बेला चुपचाप घन्टी छाप भन्दै उहाँहरूले जसरी आशा विश्वास दिलाउनु भएको थियो र नारा दिनुभएको थियो, त्यो अनुरूपमा यो 100 दिनमा जो बाचा उहाँहरूले वचन बाचा दिनुभएको थियो त्यो अनुरूपमा हेर्दाखेरि सुकुम्बासीहरू निराश बन्नुपर्ने स्थिति छ, किसानहरू निराश बन्नुपर्ने स्थिति छ, विद्यार्थीहरू शिक्षकहरू निराश बन्नु परेको स्थिति छ र चाहिँ देशमा जो खालको सुशासन दिन्छौँ, हिजोका चाहिँ एकदम चाहिँ भ्रष्ट भए भनेर उहाँहरूले चाहिँ पुरै आरोप लगाएर मिडिया ट्रायल गरेर अल्गोरिदम मार्फत उहाँहरू चाहिँ शक्तिमा आउनुभयो। आज हामी हेरिराखेका छौँ, खै त ती भ्रष्टाचार गर्नेहरूलाई उहाँहरूले किन नथुन्या, हैन? किन चाहिँ आज भ्रष्टाचार गर्नेहरूलाई विधि मार्फत उहाँहरूलाई सार्वजनिक नगर्या, हैन? किन उहाँहरूलाई चाहिँ जे जे आरोप लगाउनु भएको थियो ती आरोप त आज उहाँहरूप्रति प्रश्न खडा भइराखेका छन्, विवादमा उहाँहरू परिराख्नु भएको छ। देशकै प्रधानमन्त्री नेपालले पनि धेरै ठाउँमा चाहिँ भारतको सीमा मिच्या छ भनेर त्यो विवाद अहिले पनि उहाँ अनुत्तरित छ। संसदका रोस्टमबाट उहाँले त्यो भनिदिनु भयो, तर अहिलेसम्म उहाँले जवाब दिन सक्नु भएको छैन। यो जनताले नजिकबाट निहालिराख्नु भएको छ। अनि भौतिक योजना मन्त्रीले पनि तपाईँ हामीलाई सबैलाई थाहा छ, ठेकेदारको समयमा काम गर्दैनन् भने तिनको खुट्टा भाँचिदिनु भन्ने त्यो खालको गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्तिले पनि उहाँहरू चाहिँ विधिको शासनमा कति हुनुहुन्छ, कानुनी राज्यलाई कति चाहिँ पालन गर्नुहुन्छ भन्ने प्रश्न उहाँहरूतिर छ। अर्थमन्त्रीज्यूको चाहिँ अब त्यो थपघट या बजेट विधेयक चाहिँ दर्ता भइराख्दा अर्थमन्त्रीहरू विवादमा पर्नु भएको छ, त्यहाँमाथि प्रश्न उठेको विषय अहिले पनि अनुत्तरित छ, हैन? यी यावत विषयहरूमा उहाँहरूमाथि जसरी प्रश्न उठिराखेका छन् र उहाँहरूलाई का काम कारबाहीहरू, उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका प्रतिक्रियाहरू सुन्दाखेरि जनताहरूमा आशा विश्वासभन्दा निराशातिर बढी चाहिँ परिस्थिति गइराखेको बुझिराखेका छौँ। हामी त शुभकामना नै दिन्छौँ, राम्रो गरून्, किनभने हामी सबैलाई चाहिएको यो देशको समृद्धि हो, यो देशमा शान्ति हो। युवाहरू जो विदेशीका युवाहरूलाई हामी स्वदेशमा ल्याउँछौँ र अब विदेश जाने परिस्थिति हुँदैन भन्नुहुन्थ्यो, तर हामी एयरपोर्टमा हेरौँ लामका लाम युवाहरू गइराख्नु भएको छ। हिजोकाहरूले के समाप्त पारे भन्नुहुन्थ्यो, उहाँहरू आज चाहिँ हामी देखिराखेका छौँ। अनि खर्च बेसरी खर्च गरे राज्य कोष दोहन गर्दैछन् भन्ने थियो। आज उहाँहरू के गरिराख्नु भएको छ? अरबौँ अरब रुपियाँ चाहिँ उहाँहरू चाहिँ आफ्नो चाहिँ गाडी शोक सुविधामा लगाइराख्नु भएको छ। सचिव स्तरका चाहिँ 57वटा मन्त्रालयमा चाहिँ सचिवको चाहिँ नियुक्ति चाहिँ स्वकीय सचिवको चाहिँ माग गरिराख्नु भएको छ। यी यावत कुराले जनताले चाहिँ विधिको शासन जो खोज्नु भएको थियो त्यो खालको देखा परिराखेका छैन। त्यो उहाँहरूमाथि प्रश्न एकपछि अर्को उठिराखेका छ। यो प्रश्नको जवाफ उहाँले दिनुपर्छ।
लोकतान्त्रिक विधि प्रक्रिया भनेको त अब निर्वाचनमा हामी गयौँ हैन, सातै प्रदेशबाट प्रतिनिधिहरू छनौट भएर आउनु भएको थियो, उहाँहरूले अब नेतृत्वहरू चयन गर्नुभयो। केही ढिलाइ दिन ढिलाइहरू हुने, प्रक्रिया ढिलाइहरू हुने, त्यो एउटा आफैमा अब आगामी दिनमा रासोपाले पनि हैन त्यसमा पनि अब पूर्व तयारीका कुराहरूमा केही कमी कमजोरी रह्यो। तर यसको मतलब के भने लोकतान्त्रिक भनौँ न हामी त प्रक्रियामै सबै गएर निर्वाचित भएको भने अलोकतान्त्रिक त होइन है मेरो सोचाइमा।
कतिपयले महाधिवेशनमा त्याग गर्नुभयो, अब मन्त्री खाँदै हुनुहुन्छ भन्ने चर्चा पनि छ नि।
होइन, त्यसरी नेगोसिएसन गरेर यो हुन्छु ऊ हुन्छु भनेर त्यो हुँदैन, किनकि अब त्यसमा भनौँ न हामीले त धेरै सिकाइ पनि छ नि त। हाम्रो त अब आदरणीय भनौँ एउटा रोल मोडेल हाम्रो होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेज्यू आफैमा त्याग गर्ने व्यक्तित्व हुनुहुन्छ, भनौँ प्रधानमन्त्री बालेन शाहज्यू हुनुहुन्छ र कतिपय रोल मोडेल नेतालाई हेरेर पनि हामीले कुनमा त्याग गर्न सक्छौँ, कुनमा म त्यो पदको लागि चाहिँ डिजर्भ गर्न सक्छु भनेर, जस्तै म त केन्द्रीय सदस्यको लागि दिने भनेर दिएको थिएँ, निर्वाचित भएँ। अब मेरो भूमिका त्यसैमा मैले होइन केन्द्रीय सदस्य र सदनमा अब सांसदमा मैले कसरी पुलको काम गर्न सक्छु, साङ्गठनिक बलियो उता कसरी पार्न सक्छु र यता चाहिँ संसदमा नीति ऐन कानुन बनाउने कुरामा मेरो भूमिका के हुन्छ भनेर त्यो त आफूले आफूलाई पहिचान गरेर आफ्नो बलियो पक्ष म के गर्न सक्छु भनेर त व्यक्तिले हो नि। तर यो पाउने नेगोसिएसन यो कुराहरू चाहिँ अलि भनौँ न यो राम्रो लाग्दैन।
छैन।
र साथीहरूले पनि कतिपय कुराहरू अब जित हार त हुन्छ नै, हामी निर्वाचनमै गएको थियौँ, भोटिङमै गएको थियौँ होइन। त्यो हुँदाखेरि स्वाभाविक रूपमा अब भनौँ न जो साथीहरू पर्नु भएको छैन उहाँलाई अब चित्त दुखाइ हुन्छ नै, तर यसको मतलब निर्वाचनमा गइसकेपछि एउटा नतिजा त आउँछ नै, त्यो स्वीकार्नुपर्छ। र हामीले विन विन हिसाबले हामी त बाहिर छैनौँ नि त, राजसभाभित्रै छौँ नि, निर्वाचन पनि त राजसभाभित्रै भएको हो। त्यसलाई चाहिँ सहज तरिकाले लिएर एकअर्कालाई धाप मार्नुपर्छ, सहयोग गर्नुपर्छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।